यो कार्यक्रमलाई भव्य एवं सभ्य तरिकाबाट सम्पन्न गर्नको लागि उपस्थिति जनाइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2016 सालबाट स्थापना भएर यो विद्यालय एउटा छाप्रोमा सुरु भएको आज यो विद्यालय आज माध्यमिक विद्यालयमा परिणत भइसकेपछि यता भवनहरू बनिराखेको छ र यो भवनहरू बनाउने सन्दर्भमा यो विद्यालय हामी जननिर्वाचित भएर आइसकेपछि यो 4 रोपनी क्षेत्रफलको जग्गा नगरपालिका मार्फतबाट शान्तिनिकेतन माध्यमिक विद्यालयलाई हस्तान्तरण गरेर भोगचलनको लागि हस्तान्तरण गरेर अहिले यो 4 करोड 97 लाखको लागतमा यो 12 कोठे भवन बनिसकेको छ भने योभन्दा अगाडि 1 करोड 10 लाखको 8 कोठे भवन बनिसकेको छ र अब सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा यस्ता विद्यालयहरू 4वटा बनिसकेका छौँ। यति मात्र नभइकन सूर्यविनायक नगरपालिकाको म सामाजिक विकास समितिको संयोजक भइराख्दाखेरि शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका चाहिँ मेरै समिति अन्तर्गत रहेर काम गर्दा म लगायत आदरणीय मेयर साहबको नेतृत्वमा हामीले धेरै विद्यालयहरूका भवनहरू पुनर्निर्माण गरिसकेका छौँ। 37वटा विद्यालयको भवन पुनर्निर्माण भइसकेको छ। त्यसैगरी सूर्यविनायक नगर अस्पताल पनि यही वडामा बनिसकेको छ। त्यसैगरी जुन चाहिँ स्वास्थ्य क्षेत्रमा पहुँचबाट टाढा भएका क्षेत्रलाई हामीले सहरी स्वास्थ्य केन्द्र खोलेर पनि स्वास्थ्य सेवामा हामीले सुविधा दिँदै आइराखेका छौँ। भनेदेखि म निर्वाचित भइरहँदाखेरि यो वडामा हामीले 50 किलोमिटरभन्दा बढी बाटोका पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ। 13 किलोमिटर बाटो चाहिँ कालोपत्रे गरिसकेका छौँ यही वडामा मात्र। भनेदेखि यस्ता सामुदायिक विद्यालय यही वडामा हामीले 6वटा विद्यालय मात्रै 4वटा विद्यालय हामीले बनाइसकेका छौँ भने अर्को सूर्यविनायक नगर अस्पताल पनि यही वडामा बनेको छ। त्यसै गरी खानेपानीका धाराहरू वितरण गर्ने सन्दर्भमा विभिन्न उपभोक्ता समिति मार्फतबाट 1500 वटाभन्दा बढी खानेपानीका धाराहरू हामीले वितरण गरिसकेका छौँ यो वडामा। भनेदेखि जुन आजका श्रद्धेय प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूको परिकल्पना अनुसार सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारालाई हामीले सार्थकता दिनको लागि सङ्घ, प्रदेश र स्थानीय तहका हामी जनप्रतिनिधिहरू मिलेर यो 5 वर्षमा हामीले विकास निर्माणका धेरै पूर्वाधारहरू तयार गरेका छौँ। सूर्यविनायक नगरपालिकामा पक्की पुलदेखि लिएर पक्की बाटोदेखि लिएर यसै विद्यालय भवनदेखि लिएर अस्पताल लगायतका धेरै हामीले चाहिँ यो नगरपालिकामा हामीले पूर्वाधारहरू तयार गर्दै आइराखेका छौँ। यो 5 वर्ष कार्यकाल भनेको हाम्रो स्वर्णकाल भएको छ। हामीले श्रद्धेय पूर्व प्रधानमन्त्री आजका प्रमुख अतिथिज्यू यही नगरपालिकामा बस्नु भएको कारणले गर्दाखेरि हामीले यत्तिका विकास निर्माण गर्न हामी सफल भयौँ। त्यत्तिकै मात्रामा हाम्रा सङ्घीय मान्य सांसद महेश बस्नेतज्यूको सक्रियता, त्यसै गरी प्रदेश मान्य शशिजङ थापाज्यूको निरन्तरता र सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाको नेतृत्वमा हामीले यो विकास निर्माणका काम हामी वडा अध्यक्षहरूकोले संलग्नतामा विकास निर्माणका कामहरू गर्न हामी सफल भएका छौँ। अब अझै पनि धेरै कामहरू गर्न बाँकी छ। त्यो अधुरा कामहरू पुरा गर्नको लागि जसरी 5 वर्षकोमा तब यहाँ सम्पूर्ण चाहिँ वडावासी, नगरवासी र जिल्लावासीहरूले नेकपा एमालेका उम्मेदवारहरूलाई वडा सदस्यदेखि सङ्घ र प्रदेशसम्म हामीलाई निर्वाचित गराएर निर्वाचित गराउनुभयो। तपाईँहरूले दिनुभएको भोटलाई हामी खेर नफालेर तपाईँहरूको जुन हरेक कामलाई चाहिँ हामीले सम्बोधन गर्दै आइराखेका छौँ र कतिपय कामहरू अधुरा रहेका छन्। त्यो अधुरा कामहरू हामी पुरा गर्नको लागि आगामी स्थानीय तह र प्रदेश र सङ्घको निर्वाचनमा पनि नेकपा एमालेका उम्मेदवारहरूलाई मत दिएर विजय गराउनु हुनेछ भन्ने आशा एवं विश्वासका साथ आजका प्रमुख अतिथि सम्मान्य पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू, विशेष अतिथिज्यू र अतिथिज्यू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, अभिवादन।